प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउन सक्नुहुन्न। र हामी पनि के भन्छौँ भने हामी दलहरूलाई पनि निषेध गर्दैनौँ र राजासहितको प्रजातन्त्रलाई पनि स्वागत गरौँ। रवि लामिछाने त 84 अगाडि नै प्रधानमन्त्री बन्ने वातावरण आउँछ के, किन भन्दा सरकार त अहिले अस्थिर छ। अहिले रवि लामिछानेहरूले छाडिदिनु भयो भने सरकार गिर्छ नि त। त्यो गिरिसकेपछि त नेपाली काङ्ग्रेसले नै रवि लामिछानेलाई हिजो प्रधानमन्त्री दिइसक्या हो नि, फोनमा कुरा भइसक्या हो के। त्यो सहकारी ठग रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हो कि होइन, अब त्यसका लागि छानबिन समिति बनाउँछु भन्नुभयो। अब यस्ता नक्कली कुरा चाहिँ नगर्नलाई के काङ्ग्रेस एक्लै
अझै पनि काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई बोक्न तयार छ,
होइन, प्रचण्डले नबोक्दै काङ्ग्रेस हिँड्नै सक्दैन, आफ्नो गन्तव्यमा पुग्नै सक्दैन भन्ने काङ्ग्रेसको ठहर छ कि। डामिएकाहरूलाई घर पठाइदिउँ न त, झन्डा छोपिदिउँ त भनेर भने, तर त्यो लागू भएन। प्रचण्डले के भन्नुभयो भन्दाखेरि मैले लात दिएर काङ्ग्रेसलाई चाहिँ त्यो गठबन्धन तोडिदिएँ, काङ्ग्रेसलाई लात दिएर ढोकाबाट निकालिदिएँ भने हो के त्यो। म शक्तिशाली छु र काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएर यो देशमा शासन गर्छन् भने गरून् न, म पनि हेर्छु भनेर उहाँले त खुल्ला चुनौती दिनुभएको। रवि लामिछाने भनेको दुईटा मान्छे छ र यो देशमा। रवि लामिछाने भनेको त अहिले त एउटै अत्यन्तै लोकप्रिय चर्चित नेता जसलाई सहकारी ठग भनेर नेपाली काङ्ग्रेसले हल्ला मचाइराखेको छ के। नेपाली काङ्ग्रेस पनि सहभागी भएको सरकारमा उसले समर्थन दिइराख्दाखेरि म सहकारी ठग हो भने मलाई कारवाही गर उसले बोलिराख्दाखेरि त्यो बेला कारवाही गर्न सकेन। रवि लामिछाने भन्ने व्यक्ति दुईटा छ कि एउटा छ भनेर उसले प्रश्न उठाइराखेको छ। म गगन थापालाई के प्रश्न गर्न चाहन्छु भने रवि लामिछाने उहाँकै क्षेत्रमा चुनाव लड्न लाग्नु भएको थियो कि, अनि रवि लामिछाने र गगन थापाका बिचमा के तालमेल भयो के? त्यहाँ एकले अर्कालाई निर्वाचन क्षेत्र छाडेर रवि लामिछाने चाहिँ गगन थापा युवा नेता उसलाई सपोर्ट गर भनेर भन्नुभएको थियो अरे। सहकारी ठग रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने चाहिँ एउटै व्यक्ति हो कि होइन, छानबिन समिति चाहिन्छ भनेर चाहिँ अहिले गगन थापाले फेरि बेग्रल्ती हल्ला गरिराख्नु भएको छ। त्यो पार्टीले राजीनामा माग्नुपर्छ भने प्रधानमन्त्रीको राजीनामा मागोस् के।
तर नेपाली जनताले भन्छन् काङ्ग्रेसले देश बोक्नुपर्ने भाउजू बोकिरहेछ भनेर।
हो, त्यही त गलत भयो। देशको राजनीति त लथालिङ्ग छ। रविजीको पार्टीले त यो सरकार, यो गठबन्धन निर्माण गर्दै के भनेको थियो भने हामी डेलिभरी दिन सकेनौँ भने जुनसुकै बेला हामी सरकारबाट हट्न सक्छौँ भनेर भनिराखेको छ भने अब माधव नेपाल प्रधानमन्त्री बन्ने माधव नेपालले चाहिँ जुनसुकै बेला समर्थन फिर्ता लिन सक्ने भनेर पनि हल्ला आइराखेको छ भने कसरी यो अर्थतन्त्रलाई सुधार्ने भन्दा त्यसको पहिलो जड हो अब सङ्घीयता फाल्नुपर्छ, अब प्रदेश सरकार फाल्नुपर्छ। 63 साल वैशाख 11 गते दरबारभित्र एउटा सम्झौता भएको थियो। त्यो सम्झौतामा टेकेर 47 सालको संविधानमा गइयो भने यो गणतन्त्र र सङ्घीयतालाई एकैचोटि विदा गर्न सकिन्छ। यो विदा गर्यो भने देश र जनताको हित हुन्छ। राजाबाट पनि मर्जीवा हो र नेपाली नागरिकको दबाब पनि त्यो छ। काङ्ग्रेससँगको जुन गठबन्धन हो नि, त्यो गठबन्धनले त चुनाव लडेको हो। उहाँहरूले यो गठबन्धन युगो युगसम्म जान्छ, यो गठबन्धन टुट्दैन, ढुक्क हुनुहोस् भनेर भने हो। प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले एक अर्काले त्यो कुरा गाली गरे हो। अब माधव नेपालजीको कुरा गर्दा झन् केपी ओलीले म कुल्ला गर्नुपर्छ उसको नाम लियो भने भनेर भने हो। अब म केपी ओलीलाई देखाइदिन्छु, अब म सबै सरकार एमालेका ढालिदिन्छु भनेर दलहरू, राजा र नेपाली नागरिकहरू मिलेर देशलाई निकास दिनुपर्छ। हिजो जे गल्ती भयो भयो त्यो सच्याउँ भनेर चाहिँ अब देश ठुलो द्वन्द्वमा जाँदैछ, अब देशमा परिवर्तन हुँदैछ। नेपाली जनताहरू आज देशभित्र बस्न नसक्ने भए। स्वयं प्रधानमन्त्रीले पनि केही समय अगाडि एउटा कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो कि यहीँ लाख रुपियाँ कमाइराखेको छ, तर अहिले देशभक्तिको भावना कमजोर भएको छ र नेपाली मान्छे धेरै बाहिर गएका छन्।
हजुर,
यो यथार्थलाई स्वीकार गर्न सक्नु भएन कि रोजगारीको अवसर नदिएको त उहाँहरूले हो नि त। अहिलेको राजनीतिक नेतृत्वले, अहिलेको राजनीतिक दलले त्यो जिम्मा लिनु पर्यो कि सङ्घीयताको लोभमा नफस्नका लागि हामीले प्रचण्डहरूलाई आग्रह गरिराखेका छौँ। यदि उहाँहरू फर्कन सक्नु भएन भने देश ठुलो द्वन्द्वमा जान्छ, देश चाहिँ श्रीलङ्काको स्थितिमा जान्छ।
जस्तो तपाईँले भन्नुभएको थियो, तपाईँले दुईटा काम गर्नुहोस् रविज्यू, तपाईँलाई नेपाली जनताले पूर्ण रूपमा साथ र समर्थन दिन्छन्।
खुल्ला गरिदिनुपर्छ, निषेधाज्ञा लाउनुहुन्न भनेर भनेको
एक नम्बर सुनाउने काम, एयरपोर्टबाट सुनाउने काम, अवैध सुनाउने काम बन्द गर्नुहोस् र दुई नम्बर जति पनि यी निषेधाज्ञा लगाइएका छन् माइतीघर बानेश्वर एरियाको यी निषेधाज्ञाहरूलाई हटाउनुहोस्, नेपाली जनताले तपाईँलाई सपोर्ट गर्न थालिहाल्छन् 100% भन्नुभएको थियो। त्यो मध्ये एउटा काम त गरिसक्नुभयो उहाँले,
थियो। हो, एउटा काम गर्नुभयो र त्यो कामका लागि हामी रविजीलाई धन्यवाद पनि दिन्छौँ।
तपाईँले भनेको 24 घन्टामै गर्नुभयो उहाँले।
हो, 24 घन्टा पनि लागेन के, त्यसकारण त्यसमा हामी धन्यवाद दिन्छौँ। अब कम्तीमा यो मुलुक प्रजातान्त्रिक छ, यहाँ विरोध गर्नेहरूको स्वर माइती घरमा घन्किन सक्छ भन्ने कुरा आयो, यसका लागि हामी धन्यवाद दिन्छौँ। तर एयरपोर्टबाट सुन तस्करी बन्द भएको छ कि छैन? त्यो 24 घन्टाभित्र त्यो वक्तव्य दिन सक्ने कि नसक्ने त?
तर तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय नेपालमा सुनको भाउ वात्तै बढेको छ।
र बजारमा सुन पनि हराएको छ, पसलेहरू सुन पाइराखेका छैनन् अहिले।
2-3 महिना अगाडि सुनको भाउ 1,22,000 25,000 थियो र 2 महिनाको अन्तरालमा 1,40,000 भन्दा माथि पुगेको अवस्था छ। हिजो जसरी अवैध रूपमा सुनहरू नेपालमा आउने चर्चा चल्थ्यो, आएको देखिन्थ्यो, एयरपोर्टमा समातिन्थे, त्यति बेला सुनको भाउ अहिलेभन्दा कम थियो।
तर अहिलेको अवस्थामा चाहिँ सुनको भाउ वात्तै बढ्नुको कारण चाहिँ सुन आउन पनि कतै रोकिएको त होइन, कम भएको त होइन अवैध सुन भन्ने पनि चर्चा हुन थालेको छ भाउ बढेसँगै।
होइन, त्यसो होइन। सुनको भाउ चाहिँ के छ भने अन्तर्राष्ट्रिय बजारले निर्धारण गर्छ। त्यस कारण अहिले अन्तर्राष्ट्रिय बजारमै सुनको भाउ बढ्या हो।
नेपालमा जति तीव्र गतिमा अन्य देशमा बढेको छैन,
होइन, सुनको भाउ चाहिँ अन्तर्राष्ट्रिय बजारमा बढेपछि नेपालमा बढ्छ। तर जहाँसम्म के छ भन्दाखेरि चोरीका सुन जुन आए नि, ती चोरीका सुनहरू आएर चाहिँ ती चाहिँ भारतमा गएका हुन् के। त्यस कारण यो सुनको तस्करी चाहिँ अब नेपालको मन्त्रीले रोक्न सकेन भने पनि भारतको दबावमा यो चाहिँ रोकिन्छ, कुनै न कुनै दिन रोकिन्छ। हेर्नुहोस्, र यसले के छ भन्दाखेरि मुलुकलाई त कङ्गाल बनाइराखेको छ नि, रासो त छलिएको छ नि,
तर तुलनात्मक रूपमा त अहिले तस्करहरू पनि डराएको अवस्था त छ नि, दुई चारवटा माछा समातिएको छ।
होइन? डराएको अवस्था छ, हो, डराएको अवस्था छ। त्यसकारण त हामीले रविजीलाई के भनिराखेका छौँ भने पूर्ण रूपमा बन्द हुनु पर्यो। बरु भन्सार घटाइदिनुहोस् न सुनको, त्यसले त के छ भने रासो त बढ्छ। र अर्कोतर्फ के छ भन्दाखेरि अहिले रविजीले चाहनुभयो भने जस्तो मालपोतमा होइन, जस्तो लाइसेन्स बनाउने ठाउँहरूमा, थुप्रै ठाउँहरूमा, जस्तो सिडिओ कार्यालयहरूमै नागरिकको जहाँ प्रत्यक्ष सरोकार हुन्छ, जस्तो श्रम कार्यालयहरूमा, त्यहाँ चाहिँ घुस नखाइकन हाम्रो काम हुन्न भनेर नागरिकले भनिराखेको छ के। ती ठाउँहरूमा घुस खाने कुरालाई रोक्नका लागि गृह मन्त्रालयले सक्छ। गृह मन्त्रालयले एउटा परिपत्र जारी गरोस् र एउटा रेपिड रेस्पोन्स टोली बनाओस्। कुनै पनि सरकारी अड्डामा कुनै पनि सरकारी कर्मचारीले सेवाग्राहीसँग घुस मागेको भेट्टाएँ भने म थुनेर कारवाही गर्छु भनेर रविजीले बोलिदिउन् त भोलिबाट भ्रष्टाचार रोकिन्छ। त्यसकारण यस्ता किसिमका कामहरू अब रविजीले गर्नु पर्यो। र अब फाइलहरू त पेन्डिङ फाइलहरू त गृह मन्त्रालयमै छन् त, होइन? अब रविजीले स्टन्ट गर्ने होइन कि पत्रकार सम्मेलन गर्ने होइन। अब उहाँले के गर्नु पर्यो भन्दाखेरि अब त्यो कुन कुनहरूमा चाहिँ कारवाही गर्ने हो त, सिआइबीलाई निर्देशन गरिदिनु पर्यो। ल, भ्रष्टाचारको कुनै पनि उसमा चाहिँ कारवाहीमा चाहिँ कारवाही गर्नलाई तपाईँहरूलाई छुट छ, तपाईँ कारवाही गर्नुहोस् भन्नु पर्यो। काम गर्नु पर्यो नि त। अहिले त रविजीले काम गर्न सकिराख्नु भएको छैन नि। अब देखिएको काम भनेको एउटै हो, रविजी भएपछि एउटा लड्डु बाँड्नुभयो सडकमा नयाँ वर्ष मनाउनका लागि प्रहरीहरूलाई, र एउटा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि निषेधित क्षेत्र हटाउनु भयो। यति दुईवटा काम हो,
ठमेलमा 24 घन्टा व्यवसाय गर्न पाउने भएका छन्।
होइन? अब ठमेलको जुन चाहिँ 24 घन्टा त्यो सकारात्मक काम हो,
रञ्जन सरले बाटोमा हिँड्दा कतिको विचार गर्नुभएको छ? ट्राफिक प्रहरी यति बेला यति सचेत भएर लागि परेको छ, जहाँ दुर्घटना हुन्थे, जहाँ जोखिम हुन्थे, ती हरेक ठाउँमा ट्राफिक प्रहरीको सङ्ख्या फ्लो भएको छ, जसले हिजो अफिसमा बसेर टिकटक बनाइरहेका ट्राफिकहरू समातिन्थे, सिंहदरबारभित्र टिकटक बनाइरहेका ट्राफिकहरू पत्रकारले गएर समातेको अवस्था थियो। ती सबैलाई फ्लोराइज गरेर उनीहरू सडकमा निस्केर ट्राफिकले पनि राम्रो काम गरिरहेको अवस्था छ। नेपाल प्रहरीलाई पनि छुट्टै किसिमको तरिकाले निर्देशन दिएर अहिले नेपाल प्रहरी पनि नदेखिने ठाउँहरूमा पनि देखिन थालेको छ। सुरक्षाको अवस्था पनि बढेको छ। उपत्यकामा विशेष गरी सबैभन्दा बढी यस्ता किसिमका दुर्घटनाहरू घट्ने भनेको उपत्यका नै हो। यहाँबाट शुभारम्भ त भइसकेको छ, सानासिना कुराले नै त भोलि गएर ठुला कदमहरूमा पनि सघाउ पुर्याउने होइन र?
होइन? यसमा के छ भने मुख्य रूपमा दुई तिनवटा कामहरू रविजीले गर्नुपर्छ। जस्तो रविजीले के भन्नुभएको थियो भने निर्मला हत्याकाण्डका बारेमा म कुनै पनि हालतमा त्यो अपराधीलाई उम्कन दिन्न, म समात्छु भनेर भन्नुभएको थियो। त्यो खोइ त त्यो टिप्पणीहरू भइराखेका छन्। अब अर्को उहाँसँगै जोडिएको जीबी राई हेर्नुहोस्। अब नेपाली काङ्ग्रेसले त के भन्छ भने जीबी राईको जति अपराध हो त्यतिकै अपराध रवि लामिछानेको पनि हो भन्छ। र आज एउटा नयाँ कुरा गगन थापाले के बोल्नुभयो भन्दाखेरि त्यो सहकारी ठग रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हो कि होइन, अब त्यसका लागि छानबिन समिति बनाउँछु भन्नुभयो। अब यस्ता नक्कली कुरा चाहिँ नगर्नलाई के मैले रवि लामिछाने त प्रष्टै चिन्नुहुन्छ नि त। रवि लामिछानेको अपराध छ भने त पुष्टि गरोस् नेपाली काङ्ग्रेसले, जहिले सुकै उसलाई बर्खास्त गर्न सकिन्छ भनेर भनियो नि,
जस्तो महामन्त्री द्वय पनि त्रसित भएको अवस्था भन्ने सुनिएको छ। हिजो स्वास्थ्य मन्त्री हुँदा उहाँले पनि सामग्री कता कता के के गर्नुभयो अरे, अपचलन गर्नुभयो अरे, पटक पटक आइरहन्छ बाख्रा काण्ड, त्यसको पनि अहिलेसम्म त्यो के हो भन्ने कुरा कसैलाई थाहा भएको अवस्था छैन, हल्ला मात्रै हो कि साँचो हो भन्ने कुरा लगायत अन्य कुरा काङ्ग्रेसका अन्य दलका नेताहरूमाथि लागेका, काङ्ग्रेसका अन्य नेताहरूमाथि लागेको लालछना पनि भोलिको दिनमा त्यो कारणले गर्दा काङ्ग्रेस नै धरापमा पर्ने हो कि, यी सबै कारणले गर्दाखेरि चाहिँ उहाँ अतिरञ्जित भएर लागि परिरहनु भएको छ गृहमन्त्रीको पछाडि। हिजो भाइ भाइ भएर हिँड्ने, आज चाहिँ भाइ कहाँ पाइ भाइ मुटु खाइ भन्ने एउटा उखान छ, त्यो अवस्था देखिएको छ अहिले।
होइन? अब यहाँ के देखियो भने अब रवि लामिछानेले गृहमन्त्रीका रूपमा साँच्चीकै काम गर्नुभयो प्रधानमन्त्रीका रूपमा भने त रवि लामिछाने त 84 अगाडि नै प्रधानमन्त्री बन्ने वातावरण आउँछ के? किन भन्दा सरकार त अहिले अस्थिर छ। अहिले रवि लामिछानेहरूले छाडिदिनु भयो भने सरकार गिर्छ नि त। त्यो गिरिसकेपछि त नेपाली काङ्ग्रेसले नै रवि लामिछानेलाई हिजो प्रधानमन्त्री दिइसक्या हो नि, फोनमा कुरा भइसक्या हो के?
अहिले उहाँहरूले इन्कार गर्नुहुन्छ
हिजो प्रधानमन्त्री दिने, अहिले विपक्षी दलको नेता भइसके पछाडि त्यही प्रधानमन्त्री जसलाई स्वीकार्न तयार भएको थियो उसैको राजीनामा माग्ने।
हो, त्यस कारण त्यो चाहिँ डबल स्ट्यान्डर्ड भयो कि। अब त्यसले के छ भन्दाखेरि चोरको खुट्टा तान भनेर काङ्ग्रेसले चाहिँ खुट्टा लुकाइराखेको छ के। अहिले त्यो स्थिति देखियो। हामीले अहिले काङ्ग्रेसलाई के भनिराखेका छौँ भने त्यो प्रजातान्त्रिक पार्टी हो, त्यो पार्टीले देश भोगोस्, त्यो पार्टीले जनताका मुद्दाहरू भोगोस्, त्यो पार्टीले राजीनामा माग्नुपर्छ भने प्रधानमन्त्रीको राजीनामा मागोस् के।
तर नेपाली जनताले भन्छन् काङ्ग्रेसले देश बोक्नुपर्ने भाउजू बोकिरहेछ भनेर।
हो, त्यही त गलत भयो। त्यसकारण त हामीले के भनिराखेका छौँ भने काङ्ग्रेसभित्र रहेको भ्रष्टाचारीहरूलाई पनि काङ्ग्रेसले नङ्ग्याउनुपर्छ। त्यो लिस्ट त अब गगन थापाहरूले दिनुपर्छ के। यदि साँच्चै काङ्ग्रेस भ्रष्टाचार विरोधी पार्टी हो भनेर साबित गर्ने हो भने त काङ्ग्रेसलाई त्यो त सुवर्ण अवसर हो नि त, काम गर्न दियो भने त रवि लामिछानेलाई
तर एउटाले अर्कोको पोल खोल्ने, अर्कोले अर्कोको पोल खोल्ने, यी सबै भइरहँदाखेरि चाहिँ नेपालको राजनीति केही हदसम्म चाहिँ सङ्लिन लागेको अवस्था छ। किनभने एउटा भ्रष्टले अर्कोको पोल खोल्छ, एउटा भ्रष्टले अर्कोको पोल खोल्छ। त्यो गर्दै जाँदाखेरि चाहिँ भोलिको दिनमा अबको केही समय पछाडि यदि सत्ता रहिरह्यो भने, सरकार रहिरह्यो भने, गणतन्त्र रहिरह्यो भने चाहिँ केही सङ्लिने बाटाहरू चाहिँ देखिएका छन्।
होइन। हेर्नुहोस्, अब धान्नै सक्दैन के यो सङ्घीय गणतन्त्र मुलुकले धान्नै सक्दैन। त्यसकारण यसलाई फालौँ भनेर हामीले भनिराखेका छौँ, राष्ट्रिय सहमतिमै फालौँ भनेर भनिराखेका छौँ नि।
के परिकल्पना गर्नुभएको छ अहिले?
किन भन्दा अहिले 70% बजेट चाहिँ साधारण खर्च छ के। हेर्नुहोस्, अब यो खर्च त चाहियो नि प्रदेश सरकार चलाउनका लागि। त्यसकारण यो प्रदेश सरकार खारिज गरौँ, यो सङ्घीय गणतन्त्र खारिज गरौँ। 7वटा प्रदेश सरकार जाने बित्तिकै त त्यो त विकास खर्चमा जान्छ, त्यो बजेट साधारण खर्चमा जाँदैन। र अहिले थुप्रै रूपान्तरणहरू थुप्रै मिलेका छैनन् के। अब प्रहरी सङ्घीय हो कि प्रादेशिक हो के? अब प्रहरीलाई पनि प्रादेशिक प्रहरी बनाउन लाग्यो, प्रदेश अन्तर्गत लग्न लागि छ। अब त्यो लगिसकेपछि भोलि त फर्काउन त गाह्रो हुन्छ नि। त्यसकारण के छ भन्दाखेरि यो साधारण खर्चलाई घटाउनका लागि यो प्रदेश खारेज गरौँ, यो सङ्घीय संरचना खारेज गरौँ। त्यसपछि के छ भन्दाखेरि हामी कहाँनिर आइपुग्छौँ भन्दा हामी 47को संविधानमा आउँछौँ र राजासहितको प्रजातन्त्र राखेर हामी बहुदलीय प्रजास्पर्धामा जाउँ न। र नेकपा एमाले पनि बहुदलीय जनवाद भनेको छ, साम्यवाद भनेको छैन नि। बहुदलीय जनवाद भनेको पनि डेमोक्रेसी हो। र काङ्ग्रेसले चाहिँ के भनेको छ भन्दा काङ्ग्रेसले पनि समाजवादी प्रजातन्त्र भनेको छ। र अहिले जुन वैज्ञानिक समाजवाद भनिराखेका छन् कम्युनिस्टहरूले पनि अझ उन्नत समाजवाद भनिराखेका छन्, तर सबैले के छ भने समष्टिमा प्रजातन्त्रलाई कसैले पनि निषेध गरेको छैन। र हामी पनि के भन्छौँ भने हामी दलहरूलाई पनि निषेध गर्दैनौँ र राजासहितको प्रजातन्त्रलाई पनि स्वागत गरौँ, सच्याउँ। र विश्वकै एकमात्रै जुन हिन्दू राष्ट्र भन्ने छ, 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र हो नि त नेपाल भनेको त। भन्दा यदि त्यहाँबाट 1.5 करोड मात्रै टुरिस्ट नेपाल आयो भने पनि हाम्रो अर्थतन्त्र सुध्रिन सक्छ के।
जस्तो
त्यसका लागि त शान्ति चाहियो नि यो देशमा,
पटक पटक भइरहेको गणतन्त्रमाथिको उथल पुथल यो देख्दाखेरि चाहिँ यदि राज संस्था पुनर्स्थापना भएको अवस्थामा चाहिँ कहिलेसम्म हुन्छ जस्तो देख्नुहुन्छ यहाँले?
होइन? यो त अब मैले भनिहालेँ नि, सङ्घीय गणतन्त्र जति दिन हामीले राख्यौँ नि त्यति दिन देश दुर्घटना। अस्ति भर्खरै यो नयाँ वर्षको शुभकामना दिँदा पनि श्री 5 ज्ञानेन्द्रबाट पनि के चाहिँ आदेश के मर्जी भएको छ भने अब हामी सबै दलहरू, नेपाली दलहरू, राजा र नेपाली नागरिकहरू मिलेर देशलाई निकास दिनुपर्छ। हिजो जे गल्ती भयो भयो त्यो सच्याउँ भनेर चाहिँ हुकुम भएको छ। त्यो चाहिँ के आधारमा भयो भनेर भन्दाखेरि अब देश ठुलो द्वन्द्वमा जाँदैछ, अब देशमा परिवर्तन हुँदैछ, नेपाली जनताहरू आज देशभित्र बस्न नसक्ने भए। स्वयं प्रधानमन्त्रीले पनि केही समय अगाडि एउटा कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो के यहीँ लाख रुपियाँ कमाइराखेको छ, तर अहिले देशभक्तिको भावना कमजोर भएको छ र नेपाली मान्छे धेरै बाहिर गएका छन्।
हजुर, यो कुरा कता कता
उहाँहरूले यो यथार्थलाई स्वीकार गर्न सक्नु भएन के रोजगारीको अवसर नदिएको त उहाँहरूले हो नि त। अहिलेको राजनीतिक नेतृत्वले, अहिलेको राजनीतिक दलले त्यो जिम्मा लिनु पर्यो के उहाँहरूले किन नयाँ जनशक्तिलाई के, त्यो त रेडिमेड जनशक्ति हो नि, त्यसले त देशलाई समृद्धि र विकासको बाटोमा लान सक्थ्यो। तर यहाँ के छ भन्दाखेरि साधारण खर्चतर्फ 70% बजेट खर्च भएको छ भने विकासतर्फ 30% भएको छ र रोजगारीका अवसरहरू बन्द छन्, उद्योग धन्दाहरू बन्द छन्, कल कारखाना बन्द छन्। अहिले आर्थिक चाहिँ के छ भने लगभग दिवालिया स्थितिमा छ। ब्याङ्कहरूमा पैसा थुप्रिएको छ तर व्यापारीले पैसा लिन सक्ने स्थिति छैन, व्यापार चलेकै छैन के। त्यसकारण अब यसलाई आइस ब्रेक गर्ने कसरी त, कसरी यो अर्थतन्त्रलाई सुधार्ने भन्दा त्यसको पहिलो जड हो अब सङ्घीयता फाल्नुपर्छ, अब प्रदेश सरकार फाल्नुपर्छ। अब त्यसमा आउनका लागि चाहिँ 63 साल वैशाख 11 गते दरबारभित्र एउटा सम्झौता भएको थियो। त्यो सम्झौतामा टेकेर 47 सालको संविधानमा गइयो भने यो गणतन्त्र र सङ्घीयतालाई एकैचोटि विदा गर्न सकिन्छ। यो विदा गर्यो भने देश र जनताको हित हुन्छ। यसका लागि राष्ट्रिय सहमति निर्माण गरौँ भनेर राजाबाट पनि मर्जी हो र नेपाली नागरिकको दबाब पनि त्यो छ। त्यो दबाब बुझेर सच्चिनका लागि, सङ्घीयताको लोभमा नफस्नका लागि हामीले प्रचण्डहरूलाई आग्रह गरिराखेका छौँ। यदि उहाँहरू फर्कन सक्नु भएन भने देश ठुलो द्वन्द्वमा जान्छ, देश चाहिँ श्रीलङ्काको स्थितिमा जान्छ।
जस्तो सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँले यो भन्नुभयो, अहिले अर्कोतर्फ चाहिँ सरकार कता ढलिहाल्ने हो कि भन्ने पनि चर्चाको विषय बनेको छ। यति बेला सरकारमै सत्तामै भएका व्यक्तिहरूले चाहिँ 4 सिट जितेका दलले चाहिँ च्याखे थाप्ने भन्ने किसिमका चर्चाहरू पनि हुन थालेका छन् भने अर्कोतर्फ चाहिँ प्रधानमन्त्री प्रचण्डले यही सरकार टिकाएर लान्छौँ भनेको पनि अवस्था छ। के देख्नुहुन्छ यो अहिलेको माहौललाई?
होइन, अब प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउन सक्नुहुन्न। किन सक्नुहुन्न भन्दाखेरि काङ्ग्रेससँगको जुन गठबन्धन हो नि, त्यो गठबन्धनले त चुनाव लडेको हो। उहाँहरूले यो गठबन्धन युगौँ युगसम्म जान्छ, यो गठबन्धन टुट्दैन, ढुक्क हुनुहोस् भनेर भने हो। र मलाई केपी ओलीले काम गर्न दिएनन् भनेर भने हो, होइन? त्यस बेलामा केपी ओलीले प्रचण्डले धोका दियो भन्नुभयो, प्रचण्डले केपी ओलीले धोका दियो भनेर भने हो नि त। त्यो प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले एकअर्काले त्यो कुरा गाली गरे हो, होइन? अब माधव नेपालजीको कुरा गर्दा झन् केपी ओलीले म कुल्ला गर्नुपर्छ उसको नाम लियो भने भनेर भन्या हो भने माधव नेपालले चाहिँ अब म केपी ओलीलाई देखाइदिन्छु, अब म सबै सरकार एमालेका ढालिदिन्छु भनेर ढाल्या पनि हो। र अहिले पनि हामीले के सुनिराखेका छौँ भने माधव नेपाल चाहिँ सन्तुष्ट हुनुहुन्न।
उहाँ
बाहिर के आयो भन्दाखेरि माधव नेपाललाई के भनेर मनाइएको छ भन्दाखेरि प्रचण्ड 15 महिना, केपी ओली 15 महिना र 15 महिना चाहिँ माधव नेपाल प्रधानमन्त्री हुने भनेर सहमति गरियो। तर त्यो सहमतिलाई बाहिर आउन दिएको छैन के। र अस्ति भर्खर के भयो भन्दाखेरि जुन यो प्रदेश सरकारहरू बने नि, त्यसमा चाहिँ नि एकीकृत समाजवादीको सहयोग उहाँहरूले लिनुभयो, तर सुदूरपश्चिममा एकीकृत समाजवादीलाई नेतृत्व दिने, मुख्यमन्त्री दिने भनेर भनिएको थियो। अहिले चाहिँ के गर्नुभयो भन्दाखेरि एकीकृत समाजवादीलाई सल्लाह नगरिकन त्यहाँ लक्ष्मण चौधरी र रनिता श्रेष्ठको एउटा पार्टी छ, हेर्नुहोस् है, त्यसमा अध्यक्षको एउटा व्हिप लागू हुन्छ भने संरक्षकको अर्को व्हिप लागू हुन्छ के, उहाँहरू फेरि एउटै घर परिवारभित्रको। हेर्नुहोस् भन्दा देशको राजनीति त लथालिङ्ग छ अब हो।
भत्ताभुङ्ग छ।
र अहिले के सुनिराखिएको छ भने हिजो चाहिँ अब त्यो नेपाली काङ्ग्रेसको समर्थनमा बन्न लागेको लक्ष्मण चौधरी भन्ने रेशम चौधरीको पार्टीको नेतालाई चाहिँ मुख्यमन्त्रीमा एकीकृत समाजवादीले समर्थन दियो भनेर हल्ला चाहिँ आइसकेको छ। र अब एकीकृत समाजवादीका नेताहरूले बाहिरकै मिडियामै पनि उहाँहरूले के भनिसक्नु भएको छ भने उपाध्यक्षले पनि भनिसक्नुभयो, हामीलाई जुन किसिमले कम आङ्कलन गरिएको छ, हामीलाई जुन किसिमले पेलियो, हामीलाई जुन किसिमले राजनीतिमा निषेध गरियो, अब हामीले हाम्रो अस्तित्व देखाउनुपर्छ भनेर भनिराखेको अवस्था छ भने अर्कोतिर अब माधव नेपाल प्रधानमन्त्री बन्ने माधव नेपालले चाहिँ जुनसुकै बेला समर्थन फिर्ता लिन सक्ने भनेर पनि हल्ला आइराखेको छ भने अर्कोतिर रविजीको पार्टीले त यो सरकार यो गठबन्धन निर्माण गर्दै के भनेको थियो भने हामी डेलिभरी दिन आएका हौँ, हामी डेलिभरी दिन सकेनौँ भने जुनसुकै बेला हामी सरकारबाट हट्न सक्छौँ भनेर भनिराखेको छ भने उता रवि लामिछाने, सहकारी ठग रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने चाहिँ एउटै व्यक्ति हो कि होइन, त्यसका लागि पनि संसदीय समिति चाहिन्छ, छानबिन समिति चाहिन्छ भनेर चाहिँ अहिले गगन थापाले फेरि बेग्रल्ती हल्ला गरिराख्नु भएको छ। आज पनि हामीले सुन्यौँ उहाँले सुदूरपश्चिममा भन्नुभयो। म गगन थापालाई के प्रश्न गर्न चाहन्छु भने रवि लामिछाने उहाँकै क्षेत्रमा चुनाव लड्न लाग्नु भएको थियो कि, अनि रवि लामिछाने र गगन थापाका बिचमा के तालमेल भयो के, त्यहाँ एकले अर्कालाई निर्वाचन क्षेत्र छाडेर रवि लामिछाने चाहिँ उहाँ जानुभयो र रवि लामिछानेले चुनावमा गगन थापा युवा नेता उसलाई सपोर्ट गर भनेर भन्नुभएको थियो अरे। भनेपछि उहाँहरूको पनि त्यो तालमेल मिलेको चाहिँ देखियो। तर अब आज चाहिँ गगन थापाले के भनिराख्नु भएको छ भने नेपाली काङ्ग्रेसको महामन्त्रीले रवि लामिछाने भनेको दुईवटा मान्छे छ र यो देशमा, रवि लामिछाने भनेको त अहिले त एउटै अत्यन्तै लोकप्रिय चर्चित नेता जसलाई सहकारी ठग भनेर नेपाली काङ्ग्रेसले हल्ला मचाइराखेको छ के, र त्यो संसदभित्र नेपाली काङ्ग्रेस पनि सहभागी भएको सरकारमा उसले समर्थन दिइराख्दाखेरि म सहकारी ठग हो भने मलाई कारवाही गर, मेरो पार्टीको कोही मान्छे माफिया तस्करीमा संलग्न छ भने कारवाही गर भनेर उसले बोलिराख्दाखेरि त्यो बेला कारवाही गर्न सकेन, सरकार ढल्छ भनेर। तर आज गृहमन्त्री भएको रवि लामिछानेलाई उसले के भनिराखेको छ भने रवि लामिछाने भन्ने व्यक्ति दुईटा छ कि एउटा छ भनेर उसले प्रश्न उठाइराखेको छ। काङ्ग्रेसको महामन्त्री यति गैर जिम्मेवार भयो।
उसले रवि लामिछानेलाई पनि नचिन्ने भइसक्यो भनेर भन्दाखेरि अब यो चाहिँ सबै के हो भन्दा यो प्रणालीको दोष हो के। यो प्रणालीका दोषका कारणले गर्दाखेरि काङ्ग्रेसले माओवादीलाई भोट पनि माग्यो हेर्नुहोस्, र अहिले माओवादीको सरकारलाई उसले विरोध पनि गर्दैछ र उसले राजीनामा चाहिँ के गर्छ भने यो त प्रधानमन्त्रीको प्रणाली हो नि, प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने हो नि त। प्रधानमन्त्रीले गलत काम गरिराखेका छन्, गलत व्यक्तिलाई गृहमन्त्री बनाइराखेका छन् भने, तर उहाँहरू प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्न। किन माग्नुहुन्न भन्दा काङ्ग्रेस एक्लै हिँड्नै सक्दैन के। काङ्ग्रेस एक्लै
अझै पनि काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई बोक्न तयार छ
होइन, प्रचण्डले नबोक्दै काङ्ग्रेस हिँड्नै सक्दैन, आफ्नो गन्तव्यमा पुग्नै सक्दैन भन्ने काङ्ग्रेसको ठहर छ कि। काङ्ग्रेसका महामन्त्रीले त्यही कुरा अभिव्यक्त गरिराखेका छन् र
भनेको हिजोको दिनमा जब काङ्ग्रेस र माओवादीको सरकार थियो त्यति बेला गृहमन्त्रीले पटक पटक म ठगो भने मलाई छानबिन गर भन्दै गर्दा सरकार ढल्ने डरले चाहिँ कङ्ग्रेसले त्यो कदम उठाउन सकेन र अहिले विपक्षमा पुग्दा बित्तिकै महामन्त्री दोयले यो कुरा भन्नु भनेको दोया चरित्र देखियो होइन त?
सकेन हो। र के छ भने डबल स्ट्यान्डर्ड गर्नुहुन्न कि काङ्ग्रेस जस्तो पार्टीले। अगाडि काङ्ग्रेस पार्टीका मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्ने भनेर सबै त्यो प्रक्रियाहरू चाहिँ अवलम्बन गर्यो, बयान दिन पनि बोलायो। र स्वयं गगन थापाले के भन्नुभयो भन्दाखेरि डामिएकाहरूलाई घर पठाइदिउँ न त, झन्डा छोपिदिउँ त भनेर भने, तर त्यो लागू भएन। अनि बाध्य भएर प्रचण्डले के गरे भन्दाखेरि, प्रचण्डकै शब्द हो यो, म बारम्बार बोल्छु किन भन्दा यो शब्द चाहिँ प्रचण्डले सच्याउनुपर्छ। प्रचण्डले के भन्नुभयो भन्दाखेरि मैले लात दिएर काङ्ग्रेसलाई चाहिँ त्यो गठबन्धन तोडिदिएँ, काङ्ग्रेसलाई लात दिएर ढोकाबाट निकालिदिएँ भने हो के त्यो।
भोलि यदि अर्को कसैले पनि त्यो गर्छ भने फेरि लात्तीले हान्न बेर लगाउँदैन।
फेरि म लात्तीले हान्न बेर लाउन्न, म शक्तिशाली छु र काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएर यो देशमा शासन गर्छन् भने गरून् न, म पनि हेर्छु भनेर उहाँले त खुल्ला चुनौती दिनुभएको थियो नि,
भोलि यदि काङ्ग्रेस र एमालेको सरकार बनेको खण्डमा चाहिँ कस्तो परिस्थिति हुन सक्छ रञ्जन सर?
होइन? त्यस कारण यहाँ के छ भने अब भ्रष्टाचारमा सबै चुर्लुममा डुब्नु भएको छ के। अब भ्रष्टाचारको कारवाही गरियो भने नि सबैभन्दा बढी काङ्ग्रेसका नेताहरू फस्छन्, त्यसपछि नेकपा एमालेका नेता फस्लान्, त्यसपछि तेस्रो नम्बरमा आउँछ के यो रासपा भन्ने पार्टी त। त्यस कारण हामीले के भनिराखेको हो भने अब भ्रष्टाचारको कुरा छानबिन गर्ने कुरा त सधैँ खुल्ला छ नि। रविजीबाट सहकारी काण्डमा संलग्न भएर कुनै गलत काम गरे हो भने जहिलेसुकै खुल्ला छ। तर आज रविजीलाई गृहमन्त्रीका रूपमा काम गर्न दिने कि नदिने? रविजी त प्रजातान्त्रिक भन्ने किन देखियो भन्दा अस्ति हामीले यही तपाईँकै लोकप्रिय मिडियामा हामीले कुरा गरिराखेका थियौँ। रविजीले नयाँ काम गर्ने हो भने विरोध प्रदर्शनलाई चाहिँ दबाउने होइन,